भन्नु
आइजिपीको घरमा 3 करोड रुपियाँ चोरी भयो भन्ने कुरो लिक गरेको छ उसले, त्यो हाम्रो के अरे त्यो खगेन्द्र सुनारले।
खगेन्द्र सुनारले
आइजिपीलाई छानबिन गर्नु पर्यो नि, खै दम छ कसै गरे भइहाल्यो नि, गर्नु किन नगरेको? यदि खगेन्द्र सुनारले त्यो घरमा पैसा नदेखेर अरूको दुनियाँ हावा कुरा सुनेर बोलेको छ भने खगेन्द्र सुनारलाई कारवाही गर्नुपर्छ। आइजिपी होस्, डिआइजी होस्, इन्सपेक्टर होस्, कसैले पनि सजाय भोग्नुपर्छ।
स्याललाई दशा लाग्यो भने सहर पस्छ भन्थे नि, के खगेन्द्र सुनारलाई दशा लाग्यो?
नेपालमा के व्यवस्था छ भने जो पापी, अपराधी, देशद्रोही, देशघाती, दलाल, भ्रष्टाचार, जो एकदमै नराम्रो प्रवृत्तिले अगाडि बढ्छ त्यो व्यक्तिलाई जनताले राम्रो मान्छ, नेताहरूले पनि राम्रो मान्छन् के। हामी यो देश र जनताको देशप्रेमी हो, देशभक्ति हो, यसरी काम गरेर निस्वार्थ रूपमा छाती खोलेर काम गर्न सक्ने व्यक्ति हो देश र जनताको लागि। यहाँ गल्ती अनुसारको सजाय जुनसुकै व्यक्तिले पनि भोग्नुपर्छ। राजाले गल्ती गरेको छ भने राजाले पनि त्यो गल्तीको सजाय भोग्नुपर्छ। पुरानो दलका नेता, नयाँ दलका नेता कसैलाई पनि छोडिँदैन। देश र जनतालाई धोका दिने यी पापी अपराधीहरूलाई, देशघाती देशद्रोहीहरूले कसैलाई पनि छोडिँदैन। इतिहास साँची छ। यो इतिहास यिनीहरूको बाबुबाजेले आर्जेको इतिहास होइन। यो इतिहास पृथ्वीनारायण शाहले एकीकरण गरेर बचाएको देश हो, जस कारणले गर्दा आधुनिक नेपाल हो हाम्रो। बुझ्नुभयो कि नै? हाम्रो देश अब कसरी कहाँ के भइरहेछ भन्ने कुरो त्यो त समय र परिस्थितिले बताउला।
तपाईँ प्रायः माइती घर आउनुहुन्छ,
म त आउने जाने बाटो यो माइतीघर भनेको यो एउटा पीडित व्यक्तिहरू आएर बस्ने ठाउँ र जहाँ कि अब
किन र के को लागि आउनु भन्नु न, कुरा नचलाइकन
किन के को लागि म अब यो त्यही हो हेर्नुहोस्, त्यो म भाइरल यस्तो के म भाइरल हुन चाहन्न, तर वास्तविक कुरा गर्नु पर्दाखेरि देश र जनताको अवस्थालाई निहालेर बुझ्दाखेरि मेरो मन भक्कानिन्छ अनि म बोल्न आउँछु।
तपाईँलाई भाइरल बनाउनु लागि आयो भन्नु आम जनताले भनिरहेको छ।
देशका नेताहरूले अनेकौँ नाटक गरेर, अनेकौँ बहाना गरेर धोका दिइरहेका छन्। जनताहरू यी नेताहरूको भाषणमा मक्ख भएका छन् कि यी नेताले देश विकास गर्छन्, यी नेताले देशका जनतालाई न्याय दिन्छन् भनेर मक्ख भएर बसिरहेछन्।
त्यसो भए त कसले विकास गर्छ त?
त्यो देशमा रियल भदौ 23 गते आएको जेएनजी समूह बाहेक अरू कसैले पनि यो देशको जनतालाई न्याय दिन सक्दैन।
नेताले विकास नगरे कसले गर्छ है?
हो रियल यो देशको जनताको अन्तिम सास भनेको जेएनजीको विधान र संविधान हो, अरू कोही विकल्प छैन।
100%।
अन्तिम देशको जनताको सास र ढुकुटी भनेकै जेएनजीको विधान र संविधान, अरू कुनै पनि नीति नियमले केही पनि गर्नेवाला छैन। यी सब पापी अपराधी चोर दलालहरू हुन्, सबै सबका सब नेताहरू। यी जनताले बुझेकै छैनन् कि नेताहरूले कुन तरिकाले राजनीति गर्छन्, कसरी खान्छन्, कसरी लुट्छन् भन्ने कुरा। नेपालको कानुन प्रशासनलाई म अनुरोध गर्न चाहन्छु, नेपालको आर्मी पुलिसलाई म भन्न चाहन्छु, तपाईँहरूले जुन वर्दी लगाउनु भएको छ त्यो वर्दीको सही सदुपयोग गर्नुहोस्, देशका जनताले न्याय पाउँछन्, देश निकास र विकास हुनेछ। त जुन दिन तपाईँहरूले यो वर्दीको सही सदुपयोग गर्नु हुँदैन तबसम्म नेपालका जनताले न्याय पाउँदैनन्, यो देशले पनि निकास र विकास पाउने छैन, हुनेवाला छैन। सत्य कुरो यही हो। हेर्नुहोस्, जुन वर्दी छ त्यो वर्दीको सही सदुपयोग गर्नुहोस्, नडराउनुहोस्, नेताहरूको गलत आदेशलाई नमान्नुहोस्। नेताहरूले जे भने त्यही आदेश मानेको कारणले गर्दा आज देश बिग्रेको हो। तपाईँहरू गल्ती गरे अनुसारको सजाय दिनलाई अगाडि बढ्नुहोस्, नडराउनुहोस्, यी पापी नेताहरूसँग नडराउनुहोस्। तपाईँहरू यति नेपाली आमाको छोरा हो, जागिर खाने देश र जनताको सरकारी जागिर खाने काम भनेको प्राइभेट यी पापी अपराधी देशद्रोही देशघाती देश जलाउने जनता मार्ने यी नेताहरूलाई संरक्षण गरेर राख्ने नेपालका कानुन प्रशासनका यो पात्रहरू मलाई ठिक लागेको छैन। हिजो देख्नुभयो नि कसरी पुलिसहरूलाई धम्काइरहेका छन् नेताहरूले। नेपालको वर्दीलाई यस्तो गरिसकेका छन् कि नेपालको वर्दी भनेको सबैभन्दा शक्तिशाली वर्दी हो। त्यो वर्दीको सही सदुपयोग गर्नुहोस्। नेपालको आर्मी पुलिसलाई भन्न चाहन्छु, नडराउनुहोस्, यी पापी नेताहरूको गलत आदेश नमान्नुहोस्, इमान्दारसँग काम गर्नुहोस्, देश जनतालाई निकास र विकास, देशलाई निकास र विकास बनाउनुहोस्, जनतालाई न्याय दिनुहोस्। म यही भन्न चाहन्छु। अरू कुनै शब्द छ भने देश जनताको लागि सोध्ने ल भन्नुहोस्।
शेरबहादुरलाई आज भव्य राजकीय स्वरूपमा चाहिँ नि नेपाल भित्राइयो, यो विषय के भन्न चाहन्छु?
त्यो राजकीय स्वरूप भन्नाले पनि यी नेताको त नामै नलाग्दा हुन्छ क्या। पुराना दलका नेता र नयाँ दलका नेता सबै अपराधी पापीहरू।
नेपाली जनता भेडा भनेको साँच्चीकै भेडै हुन्
भेडा यी नेताले बनाएका हुन्, आफू साँडे बन्ने जनतालाई भेडा बनाउने यो सिस्टम प्रवृत्ति जुन छ, जबसम्म यो जनता भेडा हुने सिस्टम र नेताहरू साँडे हुने सिस्टम अन्त्य हुँदैन तबसम्म देश र जनताले निकास विकास पाउनेवाला छैन।
भनेपछि अब शेरबहादुर भनेको शेर, केपी ओली बाघ, बाघ र शेर मिलेपछि अब पत्ता साफ हुन्छ भनेको नि।
शेरलाई घायल बनाएनन् घरमा, किन देख्नु भएन कसरी कोहीले टाउको फुटालेको थियो, जेएनजी युवाहरूले टाउको फुटाले भने तर अरू उनीहरूकै कार्यकर्ताले हानेको थियो कि अर्को नेताको कार्यकर्ताले हान्यो, देख्नु भएन? भिडियो देख्नु त भएको थियो, तपाईँ हामी देखेकै त्यो भिडियो।
शेर गज्रिएपछि अब के अरे आकाशबाट बिजुली चम्किन्छ भने नि,
यस्तो छ कि बिजुली चम्किन्छ भनेपछि शेरहरू हिजो कहाँ गएको थियो? देश यत्रो अब
तपाईँहरू जस्तै रोडमा आएर कराउने स्यालहरू भाग्छन् भनेको छ नि।
ए हामी शेर स्याल भने शेर हो हामी। तिनीहरूको मुख दम छ भने तिनीहरूको टेबल टक गर्न हामी अलरेडी स्ट्यान्डमा छौँ। किनभने चाहिँ यत्रो समयसम्म देश चलाएर यिनीहरूले के गरे देश जनताको लागि? यिनीहरूको देशमा भइरहेको वार्षिक बजेट हिसाब गरौँ, टोटल यिनीहरूले कहाँ कहाँ लगानी गरेर कति खर्च गरेर सब यिनीहरूले भ्रष्टाचार गरेको कालोपत्रो निस्किन्छ।
राजा ज्ञानेन्द्रको भन्दा पनि दह्रो मुस्कुराहट, हात हल्लाउँदै ओ आमा सलाम गर्दै आएछन् शेरबहादुर, तपाईँ जस्तै स्यालहरूलाई भगाउने भनेर।
ए देश जनतालाई लुटेको धोका दिएको पैसा छँदैछ, जति पेले भयो जनतालाई, जति कार्यकर्ताहरूलाई जति पेलेर सडकमा जसरी हिँडे पनि भयो, केही फरक पर्दैन।
जुन व्यक्तिलाई पक्राउ पूर्जी जारी भएको छ, इन्टरपोल लाएर भने लिएर आउँछु भनेको थियो, आज तपाईँको यो सरकारको धजिया उडाइदिएछ शेरबहादुर देउवाले।
ए यस्तो नाटक हो के, यी नेता भनेका नाटकका नाटक, एकदम खतरनाक कलाकार हो यिनीहरू।
प्रहरीले पूर्ण रूपमा सुरक्षा दिएर चाहिँ तपाईँको राजा जस्तो लिएर आइरहेको छ घेरेर।
ए तेरिका राजा जस्तो भनेको यस्तो नेपालमा के व्यवस्था छ भने जो पापी अपराधी देशद्रोही देशघाती दलाल भ्रष्टाचार जो एकदमै नराम्रो प्रवृत्तिले अगाडि बढ्छ त्यो व्यक्तिलाई जनताले राम्रो मान्छ, नेताहरूले पनि राम्रो मान्छन् के। हिजोको दिन घरमा त्यत्रो कालो धन जल्दाखेरि के चुपाएर बसेको, कानुन कहाँ मरेको थियो, नेपालका नेताहरू कहाँ मरेका थिए, जनताहरूलाई थाहा छैन, दिमाग आँखा छैन जनताहरूलाई। हिजो घरमा त्यत्रो कालो धन जल्दाखेरि के हेरेको?
तपाईँ जस्तो स्याल पनि नेता बन्न थाले भनेर भनिरहेछन् कि अहिले नि।
हामी नेता बन्न चाहन्नु, हामी यो देश र जनताको देशप्रेमी हो, देशभक्ति हो, यसरी काम गरेर निस्वार्थ रूपमा छाती खोलेर काम गर्न सक्ने व्यक्ति हो देश र जनताको लागि।
सबै एआईहरूले नि त कहाँ पैसा जले भनेको छ भने
ए सुन्नु न, ए त्यसो भए भदौ 83 76 जनालाई पनि के मारेको एआईले मारेको भन्दिने, देश जलाएको कि एआईले जलायो त?
अब 2-4 महिनापछि त एआईले भन्छन् नि यिनीहरू,
सिंहदरबार एआईले जलायो, यो सर्वोच्च अदालत एआईले जलाएको, संसद भवन कि एआईले जलाएको, रवि लामिछाने पनि जेलबाट एआईले भगाएको होला।
एआईले जला।
त्यसो भए देशभरिका 77 जिल्लाका कैदीहरू त्यो एआईले भगाइदियो। त्यसो भए
तपाईँको पुलिसको आइजिपीलाई खगेन्द्र सुनारले हिजो चाहिँ वर्दी खोलेर अब तपाईँको छानबिन गर्नुपर्छ भनेर भन्यो।
यस्तो चाहिँ यो कानुन प्रशासनभन्दा ठुलो व्यक्ति उनीहरू भइसकेका छन्, उनीहरूले जसरी धम्की दिए भयो त्रास दिए भयो केही फरक पर्दैन। तर एउटा वर्दीलाई हात लगाउनु हुँदैन। तर व्यक्तिले गलत गरिरहेको छ भने त्यो अनुसारको आइजिपी होस्, डिआइजी होस्, इन्सपेक्टर होस्, असै होस्, त्यसले सजाय भोग्नुपर्छ।
स्याललाई दशा ला भने सहर पस्छ भन्थे नि, के खगेन्द्र सुनारलाई दशा ला हो?
दोषा भन्नाले सत्य कुरो के छानबिन गरेर बोल्नुपर्छ, त्यो अन्धाधुन्दा सुनेको बुझे देखेको कुरामा भन्नु हुँदैन। आफ्नै आँखाले देखेर प्रत्यक्ष देखेको छ भने, नजिकबाट निहालेको छ भने उसले भन्न पायो। उसको 3 करोड, सुन्नु सुन्नु, आइजिपीको घरमा, आइजिपीको उसले भनेको छ आइजिपीको घरमा 3 करोड रुपियाँ,
समितिमा निवेदन परेर बोलाएको हो रे नि त, भ्रष्टाचार भयो भनेर। लाठी बुटमा होइन यस्तोमा पनि भ्रष्टाचार गर्न मिल्छ त भन्यो भने
आइजिपीको घरमा 3 करोड रुपियाँ चोरी भयो भन्ने कुरो लिक गरेको छ उसले। त्यो उसले हाम्रो के अरे त्यो खगेन्द्र सुनारले त्यो 3 करोड रुपियाँ हो कि होइन के हो सत्य तथ्य छानबिन गरेर जनतासँग सार्वजनिक गर्नु पर्यो, त्यसपछि थाहा हुन्छ।
खगेन्द्र सुनारले। सुन्नु न, दुधको रखवाली बिरालोलाई राखेर दुध नखायो भन्यो भने त्यसले छोड्ला र?
त्यो उसले भन्यो भोलि केही देखाएको एआईले भनिदियो भने कस्तो भन्नाले
जसलाई छानबिन गर्नुपर्ने छ, समातेर कारवाही गर्नुपर्ने छ, ऊ त वर्दीमा छ।
सुन्नुहोस्, यत्तिका यो भदौ 23 र 24 गतेको घटनालाई छानबिन गरेको भए त्यो देश र जनताले निकास र विकास पाइहाल्थ्यो कि न्याय पाइहाल्थ्यो, पाइहाल्थ्यो।
अनि त्यही भएर उसले भनेको कुरा पनि त ठिक होला नि त। भइहाल्छ। अनि त्यो प्रहरीले किन आँट गरेन त त्यो छानबिन गर्न?
प्रहरीको क्षमा त उनीहरू स्वयं आफू समान त छन् कि सबैजना।
समुदाय भएपछि समातेर कोच्ने हो नि त। अनि
जनताले त्यो आवाज उठाउने हो, जनता खै मौन भएर बसिरहेछन्, चुप लागेर बसिरहेछन्।
आवाज उठायो कि प्रहरीले चाकमा भाटा हानेर लखाएर त अनि कहाँबाट उठाउँछ जनता?
खै आइजिपीलाई छानबिन गर्नु पऱ्यो नि, खै दम छ कसैको गरे भइहाल्यो नि, गर्नु किन नगरेको?
गर्छु भनिसक्यो खगेन्द्र सुनारले।
कहिले गर्छ त? कहिले? जनता मरिसके, जनता मरिसके, देश गइसकेपछि, देश खतम भइसकेपछि गर्ने छानबिन?
हस्, धन्यवाद।
ल त्यही त, इमान्दारपूर्वक काम गरौँ।
अनि आइजिपीले थर्काए त फेरि खगेन्द्रलाई।
खगेन्द्रलाई यस्तो हो कि त्यही भएर कुनै पनि आफूसँग रियल प्रमाण प्रुफ, कुनै पनि आफूसँग सुन्नु सुन्नु, आफूसँग रियल प्रमाण र प्रुफ नभएसम्म त्यो भन्नु मिल्दैन।
किन थर्काए? आक्रोश गरेका छन् उनले। सार्ने मान्छेले हामीलाई राज्य गर्ने, हामीलाई सिकाउने भनिरहेछन्।
आँखाले देखेको कुरा पनि अहिले नराम्रो हुन्छ, प्रमाण देखाउनु पर्छ साबित।
होइन तर यस्तो सर, हावा नचले पात हल्लिन्न होला नि त। फेरि समितिमा पत्रसहित पुऱ्याएर बोलाएको हो नि त।
यस्तो हो कि उसले कहीँ देखेको
समितिमा छानबिन हुनुपर्छ, यसको छानबिन गर्नुपर्छ भनेर माग गर्नु के नराम्रो हो?
राम्रो छानबिन 3 करोड रुपियाँ आइजिपीको घरबाट चोरी भएको हो भने छानबिन सत्य तथ्य छानबिन गरेर जनतालाई बुझाउनु पर्यो।
हो, लेखा समितिले त्यसको लागि त लेखा समितिमा त्यही गरेर त
एक
मात्रै आउँछ।
बोलाएको हो त। त्यतिकै हावामा त बन्दुक पड्का होइन होला खगेन्द्रले।
त्यो 3 करोड रुपियाँ त्यो चोरी भएको छैन भने आइजिपी त्यो खगेन्द्र सुनारलाई कारवाही गर्नुपर्छ, उसले सजाय भोग्छ। यदि 3 करोड रुपियाँ रियल चोरी भएको भने त्यो 3 करोड कहाँबाट ल्याएको, कसरी आयो, त्यो छानबिन गरेर उसले आइजिपीलाई पनि कारवाही गर्नुपर्छ। देश जनताले न्याय त्यसरी पाउने हो। यो अन्त हुन त न्याय पाउँदैन, ती माथिल्लो पदका हुन् यिनीहरू अन्धै
होइन, खगेन्द्रले भने के कार्कीको के अरे, कार्कीको उसले कार्कीले गर्ने छानबिन, सार्कीको सार्कीले गर्ने, त्यस्तो भएको कारणले गर्दा बिग्रियो भन्छन् क्या।
ए सरकारी सब मिलेर खाइहाल्छन् कि, जस्तै काले काले मिली खाउँ भाले भने जस्तै यो नेताहरू आफू आफू मिलिहाल्छन्।
हो, त्यही भएर उनले भनेको थियो
नेपालका ठुल्ठुला पदका कर्मचारी र पुलिसहरू, आर्मी पुलिसहरू मिलेर एकजुट भइहाल्छन्। जनतालाई गुमराह बनाउने, जनतालाई भेडा बनाउने काम अरू केही विकल्पै छैन। तपाईँ हामी भनेको भेडाको भेडै हो।
समितिले छानबिन नगर्ने भए म निक्लिन्छु, म किन भन्नु समितिमा भने निस्केर हिँडेँ।
खै त्यसले राजीनामा दिनु पर्यो। जस्तै यो घटना भने आइतबार सोमबार लाग्दैन कि छानबिन अहिलेको अहिले हुन्छ। त्यो अनुसन्धान गरेर सुरु गर्नुहोस्, भोलि बिहान 24 घन्टाभित्र रिपोर्ट निकाल्न सकिन्छ के हो भनेर।
हो, उसले त्यही भनेको, छानबिन गरौँ नि त, ल गरौँ भनेको त
खै हिजो अस्तिको घटना आजसम्म त छानबिन गरेर सार्वजनिक गरिसक्नु पर्ने, खै के गरेको, किन आउँदैन
होइन। असलको छानबिन त कुनै पनि आउँदैन, निवेदन पर्छ, छानबिन पर्छ, कुनै आउँदैन,
छानबिन? आइजिपीको घरमा 3 करोड रुपियाँ चोरी
आयोगै आउँदैन। आयोग बन्छ, आयोगको छानबिन कहाँ गयो खोइ?
ए आयोग भने यस्तै हो, त्यही त हो।
समिति बन्छ, समिति कहाँ गयो असम्मको?
हेर्नुहोस् नेपालमा के भइरहेछ भने जसले जनता मार्छ, जसले देश जलाउँछ, जसले यो धोका दिइरहेको छ देश जनतालाई, त्यही मान्छेबाटै छानबिन आयोग तयार गरिन्छ। जसले मारेको छ उसैले छानबिन आयोग तयार गर्यो भने त ऊ आफू त निर्दोष साबित गर्ने त हो नि।
सत्य तथ्य घटना तपाईँ हामी गएर अनुसन्धान अनुगमन गरौँ त भोलि के खाँद्यो, कस्तो हग्यो, त्यो कहाँनिर कति बजे के गरेर हगेको, दिशा गरेको, कसरी उ गर्थ्यो भोलि पत्ता लाग्छ।
भनेपछि खगेन्द्रले गल्ती गरे, गल्ती बोले भने भन्छन्, के हो खगेन्द्र गल्ती गरे हो यो?
होइन, 3 करोड रुपियाँ आइजिपीको घरमा चोरी भएकै हो भने त्यो पैसा कहाँबाट आयो, कसरी आयो, त्यो जनता सामु उसले आइजिपीले प्रुफ प्रमाण साबित गर्नुपर्छ एक नम्बरमा। दुई नम्बरमा यदि खगेन्द्र सुनारले त्यो घरमा पैसा नदेखेर अरूको दुनियाँ हावा कुरा सुनेर बोलेको छ भने खगेन्द्र सुनारलाई कारवाही गर्नुपर्छ, किनभने त्यो अन्दाजुन्दा अरूलाई दोषी लगाउनु हुँदैन, गलत हो।
हस्, धन्यवाद।
हस्, thank you.